गायिका बबिता बानिया अर्थात् जेरी र शङ्कर छेत्रीको डिभोर्स भए लगतै दिदी बबिता बानिया त रुँदै मिडियामा आउनुभयो र हामीले उहाँको आँसुमा, उहाँको रोदनमा थोरै धेरै पीडा देख्यौँ र शङ्कर छेत्रीलाई सायद उनी नै पो गलत हुन् कि, उनले गर्दाखेरि पो यो हालत भएको हो कि, यो सम्बन्ध विच्छेद भएको हो कि भन्ने लाग्यो। तर यी दुई मध्येमा म कुनै पक्षलाई लिनेवाला छैन, किनकि म त्यतिसम्म जान्ने विज्ञ पनि होइन। तर यति मात्र भन्दछु कि कोही रुँदैमा सत्य र कोही नरुँदैमा, नबोल्दैमा असत्य, गलत भन्न पनि मिल्दैन, किनकि यो समाजमा छोरा मान्छेलाई त्यति सजिलै रुन कहाँ दिइन्छ र? र छोरा मान्छेको लागि त्यस्तो स्थान पनि कहाँ छ र जहाँ त्यो गएर रोस्? भनिन्छ नि, छोरी मान्छेले माइतमा गएर पीडा पोख्छ अरे, आफ्नो दुःख सुनाउँछ अरे, तर छोरा मान्छेले कहाँ गएर पोख्नु र, कसलाई भन्नु र? नत्र घर टुट्दाखेरि, सम्बन्ध छुट्दाखेरि, त्यत्रो बच्चालाई छोड्दाखेरि, आफ्नो श्रीमतीलाई छोड्दाखेरि शङ्कर छेत्रीको मन साँच्चै रोएको छैन होला? प्रश्न।